दार्जिलिङ पहाडको चारवटा नगरपालिकाहरुको विभिन्न समस्याहरु लिएर आज दार्जिलिङको लालकोठीमा विशेष सभा सम्पन्न भएको छ। उक्त सभामा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक नगरपालिकाका चेयरम्यान, भाइस चेयरम्यान र चारैवटा नगरपालिकाको कर्मचारी संगठनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त सभामा जीटीए को तर्फबाट जीटीए को डेपुटी चेयरम्यान राजेश चौहान र कार्यकारी निर्देशक सामदेन डुक्पा उपस्थित रहेका थिए। दार्जिलिङ पहाडका चारवटै नगरपालिकाहरूको विभिन्न समस्याहरू विषयमा जानकारी गराउँदै समाधानको लागि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापालाई पहिलेबाट नै ज्ञापन चढाएपछि उक्त समस्याहरू बुझ्न र समाधानको मार्ग खोजी निकाल्नलाई जीटीए प्रमुख अनित थापाको निर्देशनमा दुईजना सभामा उपस्थित रहेको जानकारी प्राप्त भएको छ। उक्त सभा विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको तर्फबाट सपना छेत्रीले विस्तृत रूपमा यसरी जानकारी गराएकी छिन्।
टोटल 7,30,000 रुपियाँ चाहिँ म्युनिसिपालिटीले नै वहन गर्नुपर्छ, ट्रेजरीले, सरकारले हामीलाई दिँदैन, बुझ्नुभयो। जसले गर्दाखेरि चाहिँ हाम्रो नगरपालिकामा, दार्जिलिङ नगरपालिका जति पनि नगरपालिका छ, यो राज्य सरकार, म त पश्चिम बङ्गालभित्रको नै कुरा म गर्छु कि यो ग्रेच्युटीमा धेरै भन्दा पनि धेरै प्रब्लम हुँदैछ, म्युनिसिपालिटीले दिनु सकेको छैन। नसक्दाखेरि चाहिँ तपाईँको के भयो भने आज हाम्रो कर्मचारीहरू रिटायर भएको 15 वर्ष भइसक्यो, उनीहरूले ग्रेच्युटी पाएको छैन। म्युनिसिपालिटी दिन्छ, अब म्युनिसिपालिटी पनि पैसा छैन, अब 7,30,000मा 50,000 1 लाखहरू म्युनिसिपालिटीले यताउति म्यानेज गरिदिँदैछ। अब मैले रिटायर भएँ, यत्रो 30-40 वर्ष, 38 वर्ष, 37 वर्ष सर्भिस म्युनिसिपालिटीमा काम गरिसकेपछि म रिटायर भएपछि मैले रिटायर भएर वान टाइम पाउनुपर्ने ग्रेच्युटी हो नि त, मैले त्यो वान टाइम मलाई ग्रेच्युटी दिँदैन। एटलिस्ट मलाई त्यो वान टाइम ग्रेच्युटी दियो भने त मैले रिटायर भएको पैसाले मैले केही काम गर्नु सक्छु नि त, हो कि भन्नुहोस् है। अरू राज्य सरकारको कर्मचारीले कुनै पनि डिपार्टमेन्टकोले मजाले उनीहरूले पैसा पाइरहेको छ, हामीले पाउँदैनौँ हो। र यो पनि हामीले 100% सरकारले नै हामीले दियो भने चाहिँ हाम्रो पनि एउटा ठुलो भलो हुन्छ हामीलाई है। यो 2 नम्बर हो। अर्को के छ भने पेन्सन, हेर्नुहोस् है, पेन्सन झन् डरलाग्दो प्रब्लम छ म्युनिसिपालिटीको, त्यो तपाईँलाई सबैलाई थाहा भएकै कुरा हो है। हाम्रो जिटिए चिफलाई हामीले म्युनिसिपालिटी अफिसमै बोलाएर, यहाँ भिसी साहब पनि हुनुहुन्छ, हाम्रो चेयरम्यान साहब पनि हुनुहुन्छ, हामीले उहाँलाई धेरै त अवगत गराएको, कतिचोटि उहाँले हामीले हेल्प पनि गर्नु पनि भएको छ है। र पेन्सनमा चाहिँ राज्य सरकारले खालि तपाईँ के
सम्पूर्णमा आज हामी यहाँ लालकोठीमा चारवटा नगरपालिका लिएर है, अनि लगायत हाम्रो चेयरम्यान सरहरू चारटै नगरपालिकाका लिएर अनि हामी युनियन चारवटा नगरपालिकाको सम्पूर्ण बसेर अनि सामदेन सर, हाम्रो राजेश चौहान सर है, अनि हाम्रो यताबाट खरसाङबाट भाइस चेयरम्यान सर, हाम्रो दार्जिलिङ नगरपालिकाका चेयरम्यान सर अनि मिरिकका चेयरम्यान सर आउनुभएको थियो है। अनि हामी एउटा बैठक बसेर अब उपरान्त हामी हिल्स म्युनिसिपालिटीको जति पनि समस्याहरू लिएर चाहिँ हाम्रो जिटिए चिफ अनित थापा सरलाई लिएर चाहिँ हामी अब कलकत्तातर्फ लागिरहेका छौँ। अनि आजको हाम्रो यो मिटिङ जुन चाहिँ यहाँ भयो है सभा, त्यो फलदायक भएको छ। अनि अब उपरान्त हामी यो यहाँ आज जति पनि छलफल भएको विषयहरू लिएर चाहिँ हामी कलकत्ता यो विषयहरूलाई लिएर गएर कलकत्ताका नगरपालिका एमआइसी सरसँग भेट वार्ता गर्नेछौँ सम्पूर्णलाई लिएर भन्ने हामीले अब उपरान्त पनि हामी हिल्सको नगरपालिकाहरूको एकदमै समस्याहरू प्राय सल्भ हुनेछ भन्ने हामी आशा साँचेका छौँ भन्दै धन्यवाद।